पहाडको एउटा सुन्दर गाउँ जहाँको हावामा सधैँ माटो र गुराँसको सुगन्ध मिसिएको हुन्थ्यो। त्यही गाउँको एउटा सामान्य परिवारमा राधिका बुहारी बनेर भित्रिएकी थिइन्। उनको बिहे गाउँकै होनहार र मेहनती युवा विकाससँग भएको थियो। विकास काठमाडौँको एउटा प्राइभेट कम्पनीमा अकाउन्टेन्टको काम गर्थ्यो। बिहेको दिन घरमा पञ्चे बाजा धन्किएको थियो। रातो घुम्टोभित्र राधिकाका आँखाहरूमा हजारौं सपनाहरू थिए। घरका सासु ससुरा माधव र सरस्वती पनि निकै खुसी थिए। घरमा पहिलो पटक बुहारी भित्रिँदा सरस्वतीले आफ्नै छोरीलाई जस्तै अँगालो हालेर भनेकी थिइन्, आजदेखि यो घर तेरो पनि हो है नानी, हामीलाई आफ्नै बाआमा सम्झिनु। राधिका र विकासको जोडी गाउँकै लागि एउटा उदाहरण जस्तो देखिन्थ्यो। बिहेपछिका 2-3 दिन उनीहरूले एकदमै रमाइलोसँग बिताए। विकास एकदमै बुझ्ने र मायालु थिए। राति सुत्ने बेला विकासले राधिकाको हात समात्दै भने, राधिका, मलाई थाहा छ तिमीले आफ्नो जन्म घर छोडेर आउँदा कति गाह्रो भएको छ। फेरि म भोलि नै काठमाडौँ फर्किनुपर्छ। अफिसमा धेरै बिदा दिएको छैन, तर म दसैँमा लामो बिदा लिएर आउँछु है। त्यसपछि हामी सँगै काठमाडौँ जाउँला। यो घर र बाआमाको ख्याल राख्नु ल, अनि आफ्नो पनि। राधिकाले लजालु मुस्कानसहित टाउको हल्लाएकी थिइन्। उनको मनमा अलिकति डर भए पनि विकासको मायाले उनलाई हिम्मत दिएको थियो। भोलिपल्ट बिहानै विकासले झोला बोके, बाआमाको खुट्टा ढोगे, राधिकालाई हेरेर मुसुक्क हाँसेर भने, म पुगेर कल गर्छु ल। राधिकाले आँगनको डिलसम्म पुगेर विकासको विदाई गरिन्। उनलाई के थाहा त्यो मुस्कान र त्यो विदाई उनको जीवनको अन्तिम खुसी थियो भनेर। विकास काठमाडौँ पुगेको दोस्रो दिन घरमा सबैजना बिहानको चिया खाइरहेका थिए। अचानक माधवको मोबाइल बज्यो। फोन उठाएपछि माधवको अनुहारको रङ उड्यो। हातबाट मोबाइल भुइँमा खसियो र उनी हे दैव भन्दै छाती पिटी पिटी रुन थाले। काठमाडौँमा बाटो काट्ने क्रममा एउटा तीव्र गतिको ट्रकले विकासलाई ठक्कर दिएछ। अस्पताल पुर्याउन नपाउँदै उनको ज्यान गयो। त्यो खबरले त्यो घरमा मात्र होइन सिङ्गो गाउँमा वज्रपात भयो। सरस्वती मूर्छा परिन्। राधिकाको त होस हवास नै उड्यो। भर्खरै हातमा लगाएको मेहेन्दीको रङ उडेको थिएन, सिन्दुरको सुगन्ध हराएकै थिएन। उनलाई यो सब एउटा नराम्रो सपना जस्तै लागिरहेको थियो, तर यथार्थ एकदमै क्रूर थियो। विकासको शव गाउँमा ल्याइयो। आँगनमा सेतो कपडामा बेरिएको आफ्नो श्रीमानलाई देख्दा राधिकाले आफ्नो होस गुमाइन्। उनी चिच्याएर रुन खोज्थिन्, तर घाँटीबाट आवाज नै निस्किरहेको थिएन। हिजोसम्म राधिकालाई लक्ष्मी भन्ने समाज र आफन्तहरूको नजर विकासको चिता जल्दै गर्दा बिस्तारै परिवर्तन हुन थाल्यो। मलामी गएका र घरमा सान्त्वना दिन आएका गाउँलेहरू कानेखुसी गर्न थाले। कस्ती अलच्छिना रहेछ, पाइला टेक्ने बित्तिकै लोग्ने खाई। पल्लो घरकी साइली बजेले मुख बिगार्दै भनिन्, हो नि, अस्ति भर्खर त बिहे भएको, 2 दिन राम्ररी सँगै बस्न पाएनन्, केटो त उँभो पो लाग्यो त, यो त टोकी पो रहेछ। अर्की महिलाले थपिन्। राधिकाले यी कुराहरू प्रष्ट सुनेकी थिइन्। उनको मुटुमा हजारौं सुइरोले घोचे जस्तै भयो। एकातिर जीवनसाथी गुमाएको अकल्पनीय पीडा, अर्कोतिर समाजको यो निष्ठुरी आरोप। उनी भित्रभित्रै जल्दै थिइन्। क्रिया बसेको 13 दिनसम्म घरमा शून्यता छायो। सुरुका केही दिन त सासू सरस्वती आफ्नै छोराको शोकमा डुबेकी थिइन्, तर जब गाउँका महिलाहरूले दैनिक आउन थाले, उनीहरूले सरस्वतीको मनमा विष भर्न थाले। तेरो दिदी जे नहुनु भइसक्यो, तर यो बुहारीको ग्रह एकदमै भारी रहेछ। यसले गर्दा नै तिम्रो छोराको ज्यान गयो। यो त घरमा पाइला टेक्ने बित्तिकै तिम्रो घरको चिरागै निभ्यो। गाउँकी एकजना जान्ने सुन्ने भनिने ठुली आमाले भनिन्। शोकले विक्षिप्त भएकी सरस्वतीको मनमा बिस्तारै यी कुराहरूले जरा गाड्न थाले। उनलाई पनि लाग्न थाल्यो कि छोरो त हिजोसम्म ठिकै थियो, यो केटी घरमा आउन साथ किन यस्तो भयो? मान्छेको मन न हो, आफ्नो पीडाको दोष कसै न कसैलाई थुपार्न पाए मन हलुका हुन्छ भन्ने भ्रम सरस्वतीलाई पनि पर्न थाल्यो। 13 दिनको काम सकियो। राधिकाको सिन्दुर पुछियो, रातो चुरा फुटाइयो र सेतो लुगा लगाइयो। ऐनामा आफूलाई सेतो पहिरनमा देख्दा राधिकालाई आफ्नो अस्तित्व नै मेटिएको जस्तो लाग्यो। अब राधिकाको लागि असली नर्क सुरु भयो। घरमा जो आउँथे उनीहरू राधिकालाई सान्त्वना दिनुको सट्टा हेलाको दृष्टिले हेर्थे।
उनीहरू राधिकाको अगाडि उभिएर भन्थे, कस्ती अभागी, अलिकति पनि लाज धर्म छ भने त यसले यो घरको पानी पनि खान नहुने हो। लोग्ने मारेर मक्क परेर बसेकी चाहिँ हेर न हेर। राधिका रातभरि सिरकभित्र मुख लुकाएर रुन्थिन्। विकास, मलाई किन एक्लै छोडेर गयो? मलाई पनि सँगै लिएर गएको भए हुन्थ्यो नि। म यहाँ कसरी बस्ने? यो समाजले मलाई के के भन्छ? म के गरौँ? आऊ, मलाई पनि लिएर जाऊ न विकास, मलाई पनि लिएर जाऊ, म यहाँ बस्न सक्दिनँ। उनी बक्कानिन्थिन्। एक दिन बिहानै राधिका उठेर आँगन बढार्दै थिइन्। सरस्वती भित्रबाट निस्किन्। राधिकालाई देख्ने बित्तिकै उनको अनुहारमा घृणा पलायो। बिहान बिहानै अलक्षिणाको अनुहार हेर्नु पर्यो, कुन्नी आज के के बिग्रिने हो। सरस्वतीले चर्को स्वरमा भनिन्। राधिकाको हातबाट कुचो खस्यो। सासूको यो पहिलो प्रत्यक्ष प्रहार थियो। उनले आँसु लुकाउँदै भनिन्, आमा, मलाई किन यस्तो भन्नुहुन्छ? के विकासलाई गुमाउनुको पीडा मलाई छैन र? चुप लागै बोक्सी, मेरो छोरालाई खाइस्, अब मलाई जवाफ फर्काउँछस्? त यो घरमा नआएको भए मेरो छोरा आज जिउँदै हुन्थ्यो। तेरै कालो छायाले मेरो घर उडायो, मेरो छोरो फिर्ता दे बोक्सी। सरस्वती चिच्याइन्। ससुरा माधव पिँढीमा बसेर हुक्का तान्दै थिए। उनले आफ्नै श्रीमतीलाई रोकेनन्, बरु मौन रहेर त्यसलाई समर्थन गरे। राधिकालाई महसुस भयो, अब यो घरमा उनको कोही छैन। समाजको अत्याचार यतिमै रोकिएन। एक दिन गाउँको सार्वजनिक धारामा पानी लिन जाँदा लाइनमा बसेका महिलाहरू राधिकालाई देखेपछि तर्किए। पर सर पर, विधवाको छाया पर्ला नि यहाँ। बिहानै बिहानै यसको छाया पर्यो, यसको छाया पर्यो भने त सायद नै बिग्रिन्छ, एउटीले भनिन्। अर्कीले झन् तीखो स्वरमा भनिन्, उहिलेको जमाना भएको भए त सती जान्थ्यो, लोग्नेसँगै जल्थी नि। अहिलेको कानुनले गर्दा बाँची। हेर न, लोग्ने मरेको महिना दिन भएकै छैन, कसरी ठम ठम हिँड्न सकेकी हो। यसलाई त लाज शरम भन्ने चिजै रहेनछ। राधिकाको घाँटी सुक्यो। उनले पानी पनि नभरी रित्तो गाग्रो बोकेर घर फर्किन्। घरको पालीमा बसेर उनी धेरै बेर रोइन्। उनलाई लाग्यो, लोग्ने मर्नु भनेको आइमाईको लागि सास हुँदा हुँदै मर्नु बराबर रहेछ। समय बित्दै गयो, तर राधिका माथिको मानसिक यातना कम भएन, बरु झन बढ्दै गयो। वर्ष बित्यो। असोजको महिना थियो। गाउँमा दशैंको चहल पहल सुरु भयो। हरेक घरमा जमरा राखिन्थ्यो। राधिका पनि घर सफा गर्न र पूजाको तयारी गर्न कसिन्। तर जब उनले पूजाको थाली हातमा लिइन्, सरस्वतीले हतपत उनको हातबाट थाली खोसिन्। खबरदार, तैँले देउताको सामान छुने होइन। त विधवा होस् विधवा, तेरो हातले छोएको देउतालाई चल्दैन। मेरो घरमा अरू अनिष्ट गराउने विचार छ कि क्या हो तेरो? राधिका रन्थनिन्। भगवानको अगाडि पनि उनी अछुत भइसकेकी थिइन्। दशैंको टीकाको दिन सबै आफन्त भेला भए। सबैले टीका लगाए, तर राधिकालाई कोठाबाट बाहिर निस्कन दिएन। शुभ कार्यमा विधवाको अनुहार हेर्नु हुँदैन भनेर उनलाई दिनभरि भोकै एउटा अँध्यारो कोठामा थुनेर राखियो। बाहिर मान्छेहरू हाँसेको बोलेको सुन्दा राधिकालाई आफू एउटा जिउँदो लास जस्तो लागिरहेको थियो। कुनै दिन घरको गाईले दुध कम दियो भने यसैको नजर लागेर हो भनिन्थ्यो। कुनै दिन अलिकति चामल पोखियो भने यसले घरको सहने खाएर सिताउने भई भनिन्थ्यो। राधिकाको हरेक कुरामाथि प्रश्न उठाइन्थ्यो। जाडो महिनाको एक साँझ चिसो निकै बढेको थियो। राधिका भान्सामा खाना पकाइरहेकी थिइन्। उनले गल्तीले एउटा कचौरा भुइँमा खसालिन्। आवाज आउने बित्तिकै सरस्वती भान्सामा आइपुगिन् र राधिकाको कपाल लुच्दै भनिन्, तँलाई यो घरमा शान्तिसँग बस्न मन छैन हो? मेरो छोरालाई मारेर पुगेन, अब यो घरको भाँडाकुँडा नै फोडेर सत्यानाश पार्ने भइस्। कस्ती पापिनी रहेछ, बरु त मरेर मेरो छोरा बाँचेको भए हुन्थ्यो। तँलाई अलक्षिणा। राधिकाले अब सहन सकिनन्। उनले सरस्वतीको हात बिस्तारै पन्चाइन् र आँसु भरिएका आँखाहरू लिएर सासूको अनुहारमा हेरिन्। आमा, पुग्यो अब। विकास मेरो पनि श्रीमान हुनुहुन्थ्यो, तपाईँको छोरा मात्र होइन। उहाँको मृत्युमा मेरो के दोष थियो? के मैले उहाँलाई सडकमा धकेलेको थिएँ? तपाईँलाई आफ्नो छोरा गुमाएकोमा जति पीडा छ, मलाई आफ्नो भविष्य, आफ्नो माया गुमाएकोमा उत्तिकै पीडा छ। मैले यहाँ बसेर दिन रात तपाईँहरूको सेवा गरेको छु, तर तपाईँहरूले मलाई मान्छे नै गर्नु भएन।
समाजले त कुरा काट्छ काट्छ, तर तपाईहरू जो मेरो अभिभावक हुनुहुन्थ्यो तपाईहरूले नै मलाई बोक्सी र टोकी भन्नुभयो। राधिकाको यो बोली सुनेर ससुरा माधव पनि त्यहाँ आए। उनले राधिकालाई हप्काउँदै भने, ए चुप लाग त, मुखमुखै लाग्छस् त, हाम्रो कर्म नै खोटो रहेछ जुन तँ जस्तीलाई यो घरमा ल्यायौँ। तँ आएदेखि यो घरमा कहिले राम्रो भएन, तै बोक्सीले हो हाम्रो छोरा टोकेको। जा निस्केर जा यो घरबाट, हामीलाई तेरो अनुहार पनि हेर्नु छैन। त्यो रात राधिका सुतिनन्। उनले बुझिसकेकी थिइन् कि यो समाज र यो घरमा उनको कुनै मूल्य छैन। यहाँ बसेर दिनदिनै घुटी घुटी मर्नुभन्दा त यो विषालु माहौलबाट निस्किनु नै उनको लागि एकमात्र विकल्प थियो। उनले आफ्नो माइत जाने विचार पनि गरिनन्, किनकि उनलाई थाहा थियो गरिब आमा बुवालाई समाजले झन् धेरै कुरा काट्छन्। छोरीलाई बिदा गरी छोरीले ज्वाइँ नै टोकेछे, फेरि फिर्ता पनि आइछे भनेर माइतीलाई पनि चेनले बस्न दिने छैनन्। भोलिपल्ट झिसमिसे बिहानैमा राधिका उठिन्। उनले आफूसँग भएका केही कपडा र विकासको एउटा तस्बिर झोलामा राखिन्। उनले त्यो घरको कुनै पनि गहना वा पैसा छुइनन्। उनी पिँढीमा आइन् जहाँ माधव र सरस्वती बसिरहेका थिए। राधिकाले दुवैलाई हात जोडेर नमस्कार गरिन्। आमा, बा, म जाँदैछु। तपाईहरूलाई लाग्छ कि म अलक्षिणा हुँ। मेरो कारणले विकासको ज्यान गयो। सायद म यहाँबाट गएपछि तपाईहरूको घरमा शान्ति आउला। मलाई माफ गरिदिनु होला। तर एउटा कुरा याद राख्नुहोस्, विकासलाई जति माया तपाईहरूले गर्नुहुन्थ्यो नि, मैले पनि त्यति नै गर्थे। यो समाजले त मलाई जिउँदै मारिसक्यो, तर तपाईहरूले मलाई बचाउन सक्नुहुन्थ्यो। तपाईहरूले यो पीडा बुझ्नु भएन। म अब यो घरमा कहिले फर्केर आउँदिन। माफ गरिदिनु होला। मलाई तपाईहरूले यस्तो व्यवहार गर्नुभएको छ, समाजले यस्तो व्यवहार गरेको छ। माथिबाट विकासले हेरिरहेको होला, उसको आत्माले शान्ति पाउँछ होला। म त चाहन्छु विकासको आत्माले शान्ति पाओस्। राधिकाले आफ्नो झोला बोकिन् र आँगनबाट बाहिर निस्किन्। गाउँका केही मानिसहरूले उनलाई जाँदै गरेको देखे। कोही कानेखुसी गर्दै थिए। पहिला हिँडेकी होली नि पहिला, बुढो खाइहाले, अब के गर्छे त? कोही चियो चर्चो गर्दै थिए। तर आज राधिकालाई कसैको कुराले केही फरक परेको थिएन। उनको अगाडि एउटा लामो अनिश्चित बाटो थियो, तर त्यो बाटोमा समाजका तीखा वचन र सासु ससुराको तिरस्कार थिएन। उनले विकासको तस्बिरलाई छातीमा टाँसिन् र लामो सास फेर्दै सहरतिर जाने बस चढ्ने बाटोतर्फ पाइला बढाइन्। समाजले उनलाई विधवा र अलक्षिणाको ट्याग भिराएर जिउँदै गाड्न खोजेको थियो, तर राधिकाले त्यो चिताबाट उठेर आफ्नो जीवनको नयाँ अध्याय लेख्ने हिम्मत गरेकी थिइन्। उनलाई थाहा थिएन सहरमा गएर उनी के गर्छिन्, कहाँ बस्छिन्, कसरी बाँच्छिन्, तर उनलाई यति मात्र थाहा थियो, अब उनी कसैको तिखो बोली सहेर रुने छैनन्। उनी आफ्नै खुट्टामा उभिने छिन्। कथा यतिमै सकिँदैन। यो त सुरुवात मात्र थियो एउटी नारीको, जसले समाजको अन्धविश्वास र खोक्रो परम्परालाई लत्याएर आफ्नो स्वाभिमानको बाटो रोजिन्। गाउँमा अझै पनि साइली बजै र ठुली आमाहरू राधिकाको कुरा काट्दै होलान्, तर राधिका त्यो गिरेको सोच भएको समाजबाट धेरै टाढा पुगिसकेकी थिइन्।